हेलो गाइज, नमस्ते, welcome to my YouTube channel Struggle Phase. I hope सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि तपाईसम्म एकदमै महत्त्वपूर्ण इन्फर्मेटिभ भिडियो लिएर आएको छु। आशा छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुनेछ। के कस्तो लाग्छ? यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज चाहिँ म धेरै भाइ बहिनीहरूले सोध्नु भएको थियो, दाइ कक्षा 12 को रिजल्ट कहिले आउँछ रिइक्जामको भनेर। हाम्रो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अनुसार चाहिँ हाम्रो असोज 30 र 31 गते चाहिँ हाम्रो रिइक्जाम भएको थियो कक्षा 12 को 2078 को वालाको। र त्यसको लागि चाहिँ अब त्यसको रिजल्ट कहिले आउँछ त, अझ फेरि फेल भएको प्रोसेस के हुन्छ त भनेर धेरैले प्रश्न राख्नुभएको थियो। म चाहिँ यी सबै प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। र अब लागौँ हामी चाहिँ भिडियोतर्फ। सबैभन्दा पहिले चाहिँ कुरा गरौँ रिइक्जाम रिजल्ट अपडेटको। अब बोर्डको कार्यतालिका अनुसार रिइक्जामको रिजल्ट चाहिँ 45 दिनभित्र आउनेछ है। त्यो भनेको मङ्सिरको त्यही 10-15 गतेसम्म आउँछ, ढिलोमा ढिलो 20 गतेसम्म जान सक्छ। र 20 गतेसम्ममा चाहिँ जसरी पनि नतिजा चाहिँ प्रकाश सार्वजनिक गर्ने भन्ने चाहिँ एनइबीको तयारी छ है। अनि फेरि पनि फेल भए के गर्ने त? यदि फेरि पनि फेल भए त्यही हो, राष्ट्रिय परीक्षा बोर्डको निर्देशिका अनुसार चाहिँ 3 वर्षसम्म चाहिँ तपाईँले जतिमा फेल हुनुभयो, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले रिइक्जाम दिनुभयो भने सायद तपाईँले दुई विषय, एक वा दुई विषय लागेको हुनुपर्छ है। एक वा दुई विषयमा मात्र फेल हुनुभएको हुनुहुन्छ। तपाईँ 3वटा विषयमा फेल हुनुभएको छ भने तपाईँले अरू सबै विषय दिनुपर्ने हुन्छ। त्यो चाहिँ पहिले नै हो। यदि तपाईँले रिइक्जामको लागि प्रिपरेसन गर्नुभयो, रिइक्जाम दिनुभयो भने तपाईँलाई कि एउटा कि दुईवटा लागेको हुनुपर्छ। यदि तपाईँलाई एउटा दुईवटा जति नै लागे पनि तपाईँ चाहिँ फेरि पनि फेल हुनुभयो भने तपाईँ जति विषयमा फेल हुनुभयो त्यति विषयको पनि अर्को वर्ष दिनुपर्नेछ। भन्नाले 3 वर्षसम्म चाहिँ तपाईँले लगातार निरन्तर रूपमा दिन पाउनुहुनेछ। फेल हुँदाखेरि अझ अर्को वर्ष दिने, अझ फेल भयो अर्को वर्ष दिने, लगातार 3 वर्षसम्म अझै दिन पाउनुहुनेछ। त्यसपछि चाहिँ तपाईँले दिन पाउनुहुनेछ। त्यसपछि चाहिँ तपाईँले फेरि 12 कक्षा पढेर फेरि सबै विषयको चाहिँ तपाईँले दिनुपर्नेछ। त्यसैले अझै पनि केही छैन, अझै यो वर्ष फेल हुँदा पनि अर्को वर्षको लागि तयारी गर्न सक्नुहुनेछ। अझ अर्को वर्ष पास हुँदा फरक पर्दैन, तर जे होस् पास चाहिँ हुनु पर्यो है। त्यही हो, आजको लागि यति नै थियो। अरू केही छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के कस्तो लाग्छ भिडियो हेरेर अन्तिममा प्रतिक्रिया दिनुहोला। यदि तपाईँ यस्तै यस्तै अपडेटहरू हेर्न अपडेट छिटोभन्दा छिटो थाहा पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यही हो। Okay guys, keep loving, keep supporting. Thank you so much.